मतियार हो।
होइन के
मैले त भनेको छु तपाईँहरूले माडेको हलियो भनेर माथि काठमाडौँमा हालिदिएको छ हेर्नुहोस्।
तस्कर हामी तस्कर भन्छौँ, तस्करको मतियार हो तपाईँहरू।
मानवताको हिसाब भएन क्या तपाईँहरूसँग, मानवताको हिसाब भएन। तपाईँ जस्तै उहाँले सोधिराख्नु भएको छ नि, तपाईँसँग मानवता भन्ने छैन क्या।
तपाईँहरू त तपाईँहरूको व्यक्तिगत सुरक्षाको लागि, तपाईँहरूको व्यक्तिगत स्वार्थको लागि हामी उभिन्छौँ, तर यो संस्थाको उसमा उभिँदैनौँ।
तपाईँले त्यत्रो कुरो भएको मान्छे फेरि के गर्ने भनेर सोध्नुहुन्छ तपाईँ।
डन्डा हान्ने हान्ने अनि अर्कातिर सरुवा गरिदिने।
सुन्नु न, पहिला सुन्नु न सर, तपाईँ पहिला सुनिदिनु न मेरो कुरा।
यहाँ सुन्नु सर, मैले म्यासेज गरेको 1 मिनटमा नयाँ बिएम आउँदै हुन्छ भनेर मलाई म्यासेज गरेको छ, त्यति छिटो।
ठिक छ, अब सुन्नु, अब होइन सबै
हामीले होइन यो समस्या आइसकेपछि हामीले मिडिया पनि बोलाएका छौँ होइन, मिडिया सहितमा हामी बसेर होइन यहाँ छलफल चलाउँछौँ हामी।
ठिक छ, हजुर ठिक छ।
हित तपाईँको पक्षको पनि हित हो, हाम्रो पनि हित हो।
होइन होइन, मैले भन्नु खोजेको होइन, यता सुन्नु न,
यहाँ गडबड कुरा धेरै भए होइन, पटक पटक गडबड भयो। संस्थाले संस्थागत गडबड किन गर्दैछ?
मेरो रिक्वेस्ट हजुरहरूलाई के भने मेरो पहिलो दिन छ।
हो, उहाँलाई त्यो थाहा छैन, सही हो, उहाँको सुन्नु
अब हजुरहरूले मिडियामा यो गर्नुभन्दा ठिक छ, म सबै चाहिँ सकिनँ भने हजुरहरूलाई नै बोलाएर मिडियामै उहाँहरू चाहिँ गरौँला। अब पहिलो दिन मलाई केही कुरै थाहा छैन
हो, मैले त्यही भनेको
मैले अघि तपाईँलाई के भन्यो भने तपाईँले पहिलो दिन भनिरहँदाखेरि तपाईँको रिकभरी हेर्ने होइन उहाँ हुनुहुन्छ भने उहाँलाई थाहा होला त्यो केस,
होइन। हजुर हो ठिक छ, त्यही त
होइन,
उहाँलाई थाहा छ सबै कुरा।
उहाँलाई थाहा छ।
उहाँले व्याख्या गरिदिनु न, वर्णन गरिदिनु न।
म
होइन, मैले त सबै नैतिक जिम्मेवारी लिन्छु नै होइन। मैले जोसुकै आज फर्स्ट डे भयो नि सेकेन्ड डे भयो नि मैले सबै कुरा
होइन, म
त्यसले तपाईँलाई
लिन्छु
होइन,
केही फरक पर्दैन।
अँ।
म त्यो सर
होइन। जस्तो मैले यही कुराहरूलाई सोल्युसन गर्न सक्छु भने होइन, तपाईँहरूको कुरालाई मैले हल गर्न सक्छु भने
ठिक छ, त्यसलाई त्यस्तो सोल्युसन गर्नु सक्नुहुन्छ भने यो भिडियोलाई डिलिट गरौँला, सक्नु भएन भने फेरि प्रकाश गरौँला,
उम्,
हजुर
त्यसो पनि गर्दा भयो नि त।
उम्।
हुन्छ। होइन त्यसलाई मैले हजुरहरूलाई रिक्वेस्ट गरेको, होइन रिक्वेस्ट हो।
ओके ओके ल भन्नुहोस् विनोद दाईको कुरा सक्नु। ल ठिक छ।
अनि प्रवेश सापकोटाजीले फोन गर्नुभयो मलाई, ल ठिक छ, अब म्यानेजर साहबले मलाई त्यसो भनेपछि म त ब्याङ्कमा अब गइनँ, ठिक छ, त्यो घटेको छ भने गरिमा विकास ब्याङ्कको कुनै पनि शाखामा मेरो त्यो फाइल सारिदिनु, कति तिर्नुपर्छ भनिदिनु, म त्यसै दिन क्लियर गरिदिन्छु, त्यतिसम्म भने है।
हजुर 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 हजुर
त्यसबाट मलाई केही पनि गर्नु भएन है। अनि यो के भयो भन्दा पछाडि अनि तपाईँको त्यो डिलीराम काफ्ले भन्ने मान्छेलाई थाहा नदिई धन जमानीमा राखिदिनु भएको रहेछ उहाँहरूले।
हजुर हजुर
सुन्नुहोस् है, अब जटिल समस्या त्यहाँ आइदियो। त्यो दिन उहाँले चाहिँ अब त्यो 3 महिना मात्रै भएको थियो, म आएपछि मलाई नथर्काइकन उहाँले जुनाजी यहाँभन्दा अगाडि जे जे हुनुभएको अब यसरी आएको छ, तपाईँले यसरी कन्टिन्यू गरेर सकिन्थ्यो नि त, हामी त कस्टमर हो, हामीसँग त होइन।
हो हुन पर्यो।
उहाँले हामीले चाहिँ गडाङगुडुङ गर्नु भए पनि उहाँले चाहिँ तपाईँको चाहिँ कन्ट्रोल गर्नुपर्ने, उहाँ आफै दादागिरी शैलीमा उत्रिनु भयो हेर्नुहोस् है।
हजुर हजुर
अनि त्यस पछाडि ल जे जे अनि त्यो डिलीराम काफ्ले भन्ने मान्छेले हालेको रहेछ धन जमानीमा, पटक पटक आउँछ।
हजुर
अब मलाई पनि थाहा छैन, त्यो बस्ने मान्छे उहाँ तपाईँको चाहिँ इन्डिया थियो,
भनेको तपाईँको लोनमा अर्को मान्छे धन्न
अर्को मान्छे डिलीराम मान्छे हेर्नु है, मेरो मिसेसलाई धन जमानी राखेको थियो
हजुर।
ए उहाँ चाहिँ मिसेस।
उहाँ मिसेस सुन्नुहोस् है।
मेरो हो धनजमानी।
हजुर
अनि त्यस पछाडि यहाँ ब्याङ्कले के भन्नु भन्दाखेरि तपाईँको नजिकको छिमेकीको चाहिँ नागरिकता र एउटा फोटो हामीलाई दिनु भन्नुभयो उहाँले है। त्यस पछाडि ल्याएर दिएँ।
हजुर
पछि धन जमानी साक्षीमा भन्नुभयो, अनि धन जमानीमा पछि हालिदिनु भयो त एकछिन म धन जमानीमा हालिदिनु भएको रहेछ।
होइन त हामीले सोधे पनि किन चाहिन्छ भन्दा होइन यसो देखाउनका लागि अरू केही पर्दैन भन्नुभयो, उहाँले नि त्यसो भन्नुभयो।
यहाँ ब्याङ्कमा म 7 चोटि जति आएँ हेर्नुहोस् है, त्यो केमा चाहिँ उसले साइन गरेको छ भन्दाखेरि त्यो ब्याङ्कको गोप्य कुरा हो, त्यो देखाउन मिल्दैन भन्नुभयो म्यानेजर साहबले।
हजुर
के हुन्छ यस्तो गोप्य कुरा?
एकछिन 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 बुझ्छ, सुन्नुहोस् है, एकछिन एकछिन भन्नु कतिचोटि सुन्नुहोस् है,
हजुर होइन ठिक छ सर, ठिक छ। किन सर रिक्वेस्ट गरेँ कि होइन नरिसाउनुहोस्, सोल्युसन
होइन होइन, यो नरिसाउने पक्षमै कुरो गएन कि।
सुन्नु हो मैले
होइन ठिक छ।
एकछिन बोल्न दिनु न, एक पक्षीय कुरा सुन्नु न पहिला।
नि एक सुन्नु म सकेको छु त्यस पछाडि। अनि त्यति भयो, त्यस पछाडि हेर्नु है, अनि उहाँको मिसेस आउनुभयो, त्यो दिल्लीराम काफ्ले भन्ने कोरियामा छ हेर्नुहोस् है।
हजुर
अब उहाँको मिसेस दिदी आउनुभयो, उहाँहरूलाई पनि त्यसै भन्नुहुन्छ।
म पनि आएको थिएँ त्यो दिन।
हजुर
अनि त्यो दिन संजोग बस हेर्नुहोस् है, अभियानको साथीहरू मुनि आएर सुनिरहनु भएको थियो 4-5 जना, उहाँहरू माथि चाहिँ छिरेर अनि गडाङगुडुङ गर्दै तपाईँको त्यो पेपर चाहिँ उहाँहरूले त्यतिखेर मात्रै दिनुभयो हेर्नुहोस् है।
हजुर
त्यहाँ हेर्दाखेरि त्यो पेपरमा कसैको साइन छैन हेर्नुहोस् है, एकजना साथीको पनि छैन, ब्याङ्कको पनि छैन, त्यो तयार पार्ने भनेको दिपेन्द्रजीको उहाँको नाम रहेछ, साइन छैन।
हजुर हजुर
अनि प्रमुख भनेको त्यो भेरिफाई गर्ने भनेको सबिन हुँदो रहेछ, सकियो।
हजुर
अनि त्यस पछाडि के भयो भन्नुहुन्छ भने तपाईँको त्यति भयो, त्यति भइसकेपछि अब उसले उहाँबाट जखा भाइ मलाई म्यासेज गर्नु थाल्छ हेर्नुहोस् है, दिल्लीराम काफ्लेले, तपाईँ र म्यानेजरलाई म अब उसमा कृत्यमा चाहिँ हालिदिन्छु भन्नु, अब मलाई पनि थाहा छैन, लु भाइ त्यसै गर्छस् गर, अब यहाँ कतिचोटि जाँदा पनि केही हुँदैन, अब के गर्ने कसो गर्ने।
क्यारेक्टरले। हजुर
अनि हेड अफिसमा अस्ति मलाई तपाईँको ठ्याक्कै लक्ष्मी पूजाको एक दिन अगाडि हेड अफिसबाट फोन गर्नुभयो, त्यो कृष्ण श्रेष्ठ भन्ने हुँदो रहेछ, उहाँले मलाई म्यासेज गर्नुभयो।
हजुर को सपोर्ट? हजुर
त्यस पछाडि मैले मसँग भएको यसो यसो छ, यसो यसो भएर चाहिँ नतिरेको हो भनेर मैले गरिदिएँ, त्यो तपाईँको अडियो सडियो सबै हालेँ।
हजुर हजुर
त्यस पछाडि उहाँले मलाई अनि त्यो ठ्याक्क सल्लाह गरेको, नयाँ म्यानेजर आउँदै हुनुहुन्छ, तपाईँले उहाँसँग आएर सन्डे गरेर कुरा गरेर हिसाब किताब मिलाउनु भन्नुभयो है।
हजुर
त्यति गरेपछि ब्याङ्कको पनि त एउटा जिम्मेदार हुन्छ होला नि त, के रहेछ बुझिन्छ होइन।
हजुर
अनि मैले साथीहरूलाई भने लु यसो यसो समस्या भयो, अनि त्यो कि त धन जमानीमा अब पहिले कसैको साइन छैन, पछि तपाईँको त्यो फाइलबाट हामी दुईजनाको साइन सारेर एडिट गरेर हालेको छ।
ए भनेको उहाँको जमानीमा अर्को थर्ड दिल्लीराम सरकोमा
हो, दिल्लीराम काफ्ले भनेको तपाईँको लगभग मैले लोन खानुभन्दा अगाडि 4-5 महिना अगाडि उसँग त्यही घर लिँदाखेरि चिन्जान भएको मान्छे हो।
बुझेँ।
त्यो मान्छे कोरियामा छ अहिले।
हजुर
अनि त्यो त यो साँच्चै भन्नुपर्दा ब्याङ्कले त्यो मान्छेलाई प्रत्यक्ष अहिलेसम्म देखाएको छैन, बुझ्नुभयो नि?
बुझेँ तपाईँ होइन, मैले यसको हजुरले यो भन्दै गर्दा मैले समस्या चाहिँ हजुरहरूलाई परेको जड कुरो नै अझै पहिला चाहिँ हजुरहरूलाई परेको ट्याक्कै समस्या चाहिँ
हो,
दुईटा कुरा, तिनवटा कतिवटा पोइन्टमा भनिदिनु त।
दुईवटा कुरा थियो, एउटा ब्याज बढाएको, एउटा ब्याज घरको अरूको पनि घटेको छ, हाम्रो पनि घटौँ भनेर भन्दा त्यो नघटेको।
ए ब्याज दर एउटा बढी भयो घरको।
मैले 21-21मा
अहिले कति छ सर उहाँको ब्याज दर यसो हेरिदिनु।
त्यो पछि पछि पहिले यो कुरा सक्नुहोस्,
त्यो सक्नु न, त्यो अहिले हेरेर त अब कुनै अर्थ भएन।
पहिले यो कुरा सक्नु
यहाँ सुन्नुहोस् है, मैले अब तपाईँको लगभग 1 वर्ष भयो हालिनँ मैले, सुन्नुहोस्, किस्ता हालेको छैन मैले त्यो भइसकेपछि।
हजुर हजुर। ए अहिले किस्ता हाल्नु होइन? हजुर
अनि त्यही बिचमा क्षेत्रीय ब्याङ्कबाट आउनुभयो एकजना लेडिज हुँदो रहेछ, उहाँ पनि जानुभएको थियो। हाम्रो एक किसिमको सुन्नु न, घरमा त समय भएर उहाँ निस्किनु भएको हो नि त, यसो यसो गर्छौँ हामी मिलाइदिन्छौँ, तपाईँले म्यानेजरसँग सम्पर्क नगर्नु, त्यो विवेक छेत्रीसँग तपाईँले सम्पर्क गर्नु, अनि यो किस्ता रेगुलर गर्नु भन्दाखेरि लु 10 देखि 15 दिनमा म क्लियर गरिदिन्छु त्यतिसम्म भनेर उहाँ निस्किनु भएको।
हजुर हजुर हजुर।
अहिलेसम्म केही पनि छैन। यहाँ विवेकजीलाई फलो गर्दा पनि छैन, केही पनि भएको भन्नुहुन्छ। अनि त्यस्तै त्यस्तै भइरहेको छ। अनि यो त पुरै हेपाइ हो कि के हो? ब्याङ्क नगरपालिका गएँ, त्यहाँ वडा
अब
ठिक छ होइन।
अध्यक्षजीसँग कुरा गरेँ।
पोइन्टमा तपाईँको कुरा
अब यहाँ सुन्नु, उहाँको सबभन्दा पोइन्ट भन्दा के उहाँको के हो भएको चाहिँ के भन्दाखेरि त्यो भेट्दै नभेटेको देख्दै नदेखेको मान्छेलाई धन जमानीमा हालेर उसले उहाँको गाउँमा गएर घरमा गएर घर गएर बेइज्जत गरे।
मान्छेलाई
त्यो
50-55
ए
मान्छेका परिवारले गएर
त्यो बेजतीको भरपाई यो ब्याङ्कले दिन्छ कि दिँदैन?
सबै गाउँको मान्छे बसेर
50-55 जना समाज राखेर मेरो बदनाम गराएको सुन्नुहोस् है,
बेइज्जत गरेर उहाँ 50 जना 60 जना गएर उहाँलाई गएर समातेर बेइज्जत गरेर उहाँको ठुलो बेइज्जत पर्थ्यो, मिडियामा हालेर दुनियाँ गरेर
भनेको अनि धन जमानी चाहिँ हजुरको साथी मात्रै हो त?
6 महिना अगाडिदेखि चिनजान भएको छिमेकी मसँग जोडिएको घर छ।
छिमेकी।
छिमेकी
देखेकै छैन, ब्याङ्कले देखेकै छैन।
अनि जस्तो भएको नागरिकता
छिमेकीले
म हजुरहरू बोल्दा बोल्दै सानो कुरा राखौँ
फोटो चाहिँ हजुरले ल्याउनु भयो कि उहाँले?
राखौँ त
एकैछिन ल, किनकि मैले
मैले दिएको साक्षीमा
उहाँहरूले
पनि
राख्नुपर्छ भनेर दिएको।
माग्नुभयो, हामीले सोध्यौँ किन चाहियो भन्यौँ, हामीले यसो
जीवनाथ दाइ म एउटा सानो कुरा राख्छु
ल राख्नु राख्नु।
देखाउनको लागि हो होइन।
जस्तै पहिले सुरुमा हाम्रो आरएम विवेक यहाँ हाम्रो चम्लागाई भाइ हुनुहुन्थ्यो, उहाँले फाइल बनाउनु भयो, सायद मलाई लाग्छ उहाँहरूको आफन्त चिनजान केही हुनुपर्छ उहाँ है।
ल उहाँ। हजुर हजुर।
फाइल बनाइसकिसकेपछि धन जमानीका रूपमा दिल्लीलाई राख्यौँ है, उहाँले फोटो ल्याइदिनु भयो
होइन, त्यही सुन्नुहोस् सुन्नु
एकछिन तपाईँको
होला।
सुन्नु सुन्नुहोस्
कुरा मैले रोकेँ ल सर।
एकछिन मेरो कुरा सुनिदिनु अनि तपाईँहरू भनिदिनु न,
उहाँले त जमाने अवस्था मात्र खोज्नु भएको
एकछिन
सुन्नु न,
त्यो चाहिँ फाइलमा लेखेको
एकछिन चाहिँ सुनिदिनु न मेरो,
ठिक छ, उहाँले भन्दा नि थोरै
छैन।
एकछिन चाहिँ सुनिदिनु न त मेरो बात पनि।
मलाई नि आइडिया हुन्छ, एकछिन सुनिदिनुहोस्।
ल भन्नु भन्नु भन्नु
अनि उसले फाइल बनाइसकेपछि सायद तपाईँहरूको भान्जा के पर्नुहुन्छ उहाँ है, अहिले ब्याङ्क छोडेर साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कमा काम गर्नुहुन्छ।
भन्नु न।
अनि उहाँले बनाइसकेपछि हाम्रो सबिन सर हुनुहुन्थ्यो, फाइल एप्रुभ भयो, पास भयो, अब दाइले लोन दिनुपर्छ होइन, फाइल एप्रुभ भयो त लोन दिनु पऱ्यो नि त, एप्रुभ गरेर राखेर भएन।
हजुर
अनि त्यसपछि दाइ आउनुभयो, सही मैले नै गराएको हो, भाउजू आउनुभयो, सही मैले नै गराएको हो। अनि धन जमाना दिल्लीलाई पनि देखियो, लकडाउनको समय थियो, दिल्ली नभएका कारणले गर्दा निकै लेट भएको पनि हो दाइको।
हजुर।
अनि मेल थ्रुबाट सही गराउने कुरा भयो है, दाइकै राजी खुसीले गरे यो सही।
यहाँ
यसपछि मेल आयो, मेल
सुन्नु सुन्नु, तपाईँको कुरा रोकेँ एकछिन।
सुन्नु सुन्नु, एकछिन, 7चोटि ब्याङ्कमा आउँदा सुन्नु सुन्नु, 7चोटि ब्याङ्कमा आउँदा तपाईँको त्यो साइन गरेको पेपर नदेखाउनु कारण चाहिँ के हो?
आइसके एकछिन न दाइ, ए बाबा मलाई पनि बोल्न दिनु न एकछिन, ठिक छ त, मलाई बोल्न दिनु न त एकछिन चाहिँ,
होइन ठिक छ न।
होइन ठिकै छ, तपाईँले त मान्छे
यहाँ पनि थाहा छ नि, कसलाई
एकछिन बोल्न दिनुहोस्।
चाहिन्छ भन्यो, हामी मान्छे
दिएन धन जमानी राखेको भन्ने
अनि
देखाउनु नि त।
कुरा होइन।
त्यसपछि सुन्नु है, त्यो मेल आइसकिसकेपछि हामीले जुन यहाँ क्याडमा एप्रुभ हुन्छ, हामीले मात्र डिस्पर्स गर्दैनौँ त।
सुन्नु,
मैले क्याड मार्फत हेड अफिस पठाएँ, पठाएपछि लोन उहाँको नाममा फुल्ली डिस्पर्स भयो है। र कस्तो भने भोलि धर्मको पनि कुरा गर्नुपर्छ सरहरू है, त्यो कृत्य मैले गरेको चाहिँ होइन है, म जाँच हेर्न पनि तयार छु, मेल मार्फत आएको कुराहरू सही गराएको सत्य साँचो है।
ल ठिक छ, तपाईँले पहिला यो यो
त्यसलाई प्रमाण जारी
हजुर
यो यहाँ हेर्नु भयो, लु अब यो तपाईँलाई मैले देखाएँ प्रमाण।
ठिक छ सर, ठिक। हजुर।
होइन, तपाईँले त्यतिखेर धन बस्ने मान्छे उसलाई राखेको यो मान्छे चाहिन्छ भन्नुभयो, हामी मान्छे झिकाउँथ्यौँ, यो मान्छे विदेशको मान्छे हो भन्ने थियौँ नि त हामी।
यो धन जमानामा साक्षी चाहिन्छ कि चाहिँदैन? हेर्नुहोस्, डेट चाहिन्छ कि चाहिँदैन?
त्यो कुरो तपाईँले जानकारी गराउनु, हामीलाई चाहिँ किन चाहियो त भन्यौँ हामीले।
यहाँ हेर्नुहोस्, दिल्लीराम काफ्लेलाई तपाईँको मेल मार्फत गराएको हेर्नुहोस्, यहाँ 38 लाखको कसैलाई तमासो बनाइँदैछ भने साक्षी मान्छे हुनुपर्छ कि पर्दैन?
त्यो कुरो तपाईँले जानकारी गराउनु पर्छ पर्दैन?
अनि यस्ता कुरामा धन धर्म पनि बेच्नु हुँदैन है फेरि।
हेर्नुहोस् हेर्नुहोस्,
हो, त्यही त भन्नु
त्यो विचार गर्नु होला है,
सुन्नु,
खोजेको हो।
विचार गरेर बोल्नुपर्छ है।
अब यहाँ सुन्नु, अब तपाईँको ठिक छ, बुझ्नुभयो नि, ठिक छ, हजुर हजुर।
होइन ठिक छ, यसमा मैले हजुरको बुझ्न खोजेँ कहिले के चाहिँ हुन्छ भने जस्तै प्र्याक्टिसमा चाहिँ पहिला उहाँले गराउनुहुन्छ, गरेर आएकोमा चाहिँ धन यो चाहिँ सुरुमा पठाएको डकुमेन्ट भयो मेलमा, त्यसमा चाहिँ साँची र ऊ चाहिँ लेखिन्न होइन, उहाँले गरेर बरु उहाँले लेख्दा डेट लेखिदिने हो, उहाँले गर्दाखेरि त फेरि आज गर्नु होला भोलि पठाउनु होला, सेम डे हुनु पऱ्यो नि त, कहिलेकाहीँ विदेश जाने नि डेट हुन्छ, त्यो भएर हामीले गर्ने चाहिँ यो है। फेरि हजुरहरूलाई यो सामान्य मैले सुरुमा पठाउँदा चाहिँ यो साँची र ऊ हुँदैन, पछि आइसकेपछि चाहिँ अपडेट हुन्छ है।
यहाँ सुन्नु, ठिक छ। ल अब अर्को प्रुफ यहाँ यो 35 दिने सूचनामा उसलाई तपाईँको धन जमानी राखेको हो भने यो आउँछ कि आउँदैन?
फेरि हजुरहरूलाई मैले जानकारी गराएँ। ए हजुरको 35 दिने सूचना आइसकेको कुरा
पत्रिकामा निकाल्दा उसको किन आएन?
ल यसो गरौँ, त्यसलाई त्यो ठुलो कुरा भएन कि मलाई एउटा कुरो ठ्याक्क गरिदिनु न।
यहाँ त कतै के थाहा छ नि, यो भएन भने अझै प्रमाण म देखेर जुटाउँछु।
धन जमानी एकछिन होइन, जीवन सर बस्नु त, बस्नु
दिलराम काफ्ले धन जमाई राखेको हो भने त्यसको किन आएन?
अब यसो भयो सर, अब यसको मैले सबैभन्दा हजुरहरूलाई होइन जस्तो उहाँलाई धन्यमानी राखेकोलाई राखेन त होइन, उहाँलाई असर नपार्न भनेको राम्रै होला होइन सर?
हजुर होइन, समाजमा 55 जना राखेको छ।
फेरि उहाँले ऋण झिक्दा अर्को ब्याङ्कमा ऋण खान खोज्नुभएको, उहाँले रोकाएर क्या फेरि।
सुन्नुहोस् है, यदि उसलाई धन जमाई राखेको थियो भने उसले 55 जना मान्छे मेरो घर हेर्न किन पठाउँथ्यो?
त्यो भरमा
यसो गर्नु जीवन सर, म थोरै थोरै
यो हरेक कुरा छ नि त।
एकछिन सर, एकछिन।
ल उहाँ सरको कुरा अब के हो, सरको सुने मैले।
उहाँको भनाइ है, उहाँको भनाइ अनुसारले उहाँ पनि हुनुहुन्छ साक्षीको लागि दिल्लीराम
हजुर हजुर
हो।
काफ्लेलाई भन्ने कुरा आयो होइन। तपाईँले धन जमानी भन्नुभयो होइन, धन जमानी के हुन्छ, यो घर परिवारको भित्रको हुन्छ कि बाहिरको पनि हुन्छ धन जमानी?
यस्तो छ, धन जमानीको विषयमा घर परिवारको एकजना नेसेसरी राख्ने गरेका छौँ हामीले, बाहिरको एकजना राख्ने गरेका छौँ धन जमानी।
धन जमानी बाहिरको मान्छे, एकछिन, बाहिरको मान्छे धन जमानीमा किन राखिन्छ?
बाहिर।
यस्तो छ धन जमानीमा
घरको मान्छे, एकछिन, घरको मान्छे धन जमानी बस्नु जरुरी छ, किनभने उसले राखेको सम्पत्तिमा, प्रोपर्टीमा त्यो घरको परिवारको हक अधिकार कर्तव्यको कुरा पनि छ, यदि तिरेन भने त्यसले तिर्नुपर्छ भन्ने कुरा हो।
हजुर हो हो
तर बाहिरको मान्छेले, थर्ड पर्सनले के आधारमा धन जमानी बस्ने?
होइन ठिक छ। मैले हजुर
एकछिन म अलिक सक्छु, मलाई सक्न दिनु। थर्ड पर्सन मान्छेले परिवारभन्दा बाहिरको मान्छे धन जमानीमा तपाईँले के कारणले खोज्नुहुन्छ?
हजुर यसको दिइहालौँ सर।
मलाई यसको जवाब दिनु।
अब यसको हजुरलाई एक्ज्याक्टमा भन्दा अहिले हाम्रो त प्र्याक्टिस टोटल्ली छैन होइन। विगत हाम्रो लगभग 1.5-2 वर्ष पहिला चाहिँ सकेसम्म एउटा रिफरेन्सबाट आएको मान्छेलाई जमाइन राखियो भने भोलि उठाउन सहज हुन्छ भनेर राखिन्थ्यो। अहिले हामीले बाहिरको राख्ने चलन चाहिँ छैन।
एकछिन, कहिलेदेखि थियो, कहिलेदेखि छैन?
हजुर होइन, हाम्रो यो धन जमानी सकेसम्म कस्तो भने नराखौँ, यसलाई चाहिँ राख्नै पर्छ भने बाध्यता।
नो नो नो, मलाई होइन, मलाई एकछिन,
दुईटा कुरा गर्नुभयो के सर, डिलमा कुरा गर्नुभयो के सर?
होइन यस्तो के छ यसमा मैले भने नि जस्तो अहिले नि
प्रकाश सर, प्रकाश एकछिन, बिएम सर यहाँ सुन्नुहोस्, त्यसरी नछोप्नुहोस्, मलाई फ्याक्ट कुरो चाहिन्छ।
होइन फ्याक्टै
एकछिन एकछिन, म फ्याक्ट कुरो गरिरहेको छु। तपाईँहरूको नियम कानुनमा कहिलेसम्म थियो र कहिलेदेखि हट्यो?
होइन नियम कानुन होइन सर,
एकछिन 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 न, मलाई सक्न दिन्न। तपाईँहरू मुखको भरमा, हच्चको भरमा काम गर्नुहुन्न नि यार, मलाई बेकुफ नसम्झिन न।
होइन ठिक ठिक छ। हजुर होइन यसमा मैले त्यही होइन धनजमाईलाई बुझाइदिन खोजेँ मैले।
एकछिन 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 बिएम सर, मलाई
बुझाएर हुँदैन सर, तथ्यगत रूपमा देखाउनु न।
हो म
तथ्यगत रूपमा नि अगाडि पेस गर्नु, अनि तपाईँसँग त कुरै आउँदैन नि।
हो यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, हामी घाँस खाने होइन, हामी घाँस खाने मान्छे होइन,
संस्थागत निर्णय गर्ने तपाईँ त व्यक्ति न हुन्छ, म जस्तै व्यक्ति हुन्छ नि, तर तथ्यगत कुरा देखाउनु न।
हजुर हजुर बुझेँ हो।
कुरा बुझ्नु नि, भात खाने मान्छे हो। तथ्य अनुसारको मैले कुरा गरेको छु। तपाईँको तथ्य नीति नियमले कहिलेसम्म धन जमानीको एकछिन थर्ड पर्सन राख्ने कुरो थियो, कहिलेदेखि के कारणले हट्यो त्यो मलाई तथ्य दिनु।
होइन ल मैले तपाईँले यसैमा भनिदिएँ कि भर्खरै हामीले आज आउँदा नि जस्तो हजुरहरू दुईजना आउनुभयो, मेरो नजिकको मान्छे उहाँ हुनुहुन्छ, उहाँलाई जमानी म बस्न रेडी छु भनेर मैले कन्भिन्स गरेँ भने आजको दिनमा नि बाहिरी मान्छे नि राख्छु। तपाईँलाई क्लियरली
तर मान्छे नै
होइन,
फ्यामिली होइन कि यता सुन्नु न,
देखेको छैन।
मान्छे नदेखिकन भेटको समस्या कस्तो भन्दा मान्छेलाई
त्यो हजुरहरूको समस्या उहाँले सरले भनेको केसमा मैले जस्तो तपाईँहरू दुईजना आउनुभयो फ्यामिली नै राख्छु सर, तपाईँले लोन चाहिँ उहाँलाई दिनुहोस्, तपाईँले चिनजानको एकदमै राम्रो मान्छे हुनुहुन्छ सर, तपाईँ धन जमानी बस्न रेडी हुनुहुन्छ, भोलि उहाँले नतिरे तपाईँ तिर्न एकदमै हुनुहुन्छ भनेर रिफरेन्सको केसमा चाहिँ आज नि तपाईँ उहाँलाई ल्याउनु भयो, मसँग तपाईँको एकदमै राम्रो सम्बन्ध।
ओके ओके, रोक्नुहोस् रोक्नुहोस् रोक्नुहोस्, मलाई जवाब दिनुहोस्।
हजुर
दिल्ली सङ्ग्रौला, दिल्ली तपाईँहरूसँग सम्पर्कमा आयो?
कडरी काफले
तपाईँले बोलिरहेको
अब उहाँ सरले यसको लागि
देख्नुभयो यहाँ
हो, तपाईँहरूको सम्पर्कमा आयो?
मैले अघि हजुरलाई पनि प्रश्न आएँ, सुरुमा फाइल भाइले बनाएको हो होइन।
एकछिन एकछिन, मलाई एकछिन न, भाइ र साई जान्दिनँ म, यो ब्याङ्कको आधिकारिक मान्छे जान्छु म, तपाईँको भाइ म चिन्दिनँ, तपाईँ रिकभरी हेर्ने मान्छे तपाईँलाई म जान्छु।
हजुर,
कुरा बुझ्नुभयो नि?
पछिल्लो समयमा त आउनुभएको छैन।
पछिल्लो न अघिल्लो देख्नु भएको छ मान्छेलाई।
मान्छे आएकै छैन, मान्छे आएको छैन।
पछिल्लो सजिलो होइन, अघिल्लो कागज धन जमानीमा राखिरहँदाखेरि त्यो मान्छे तपाईँहरूको सम्पर्कमा आएका आएन?
भने
तपाईँको अगाडि छिच्यो छिचेन उसले चाहिँ
जीवन पाठकसँग आएका आएन त्यो मान्छे?
उसले ब्याङ्कमा प्रस्तुत गरायो, त्यो मान्छेले
यहाँ लिएर आएका छैन त हामीले।
म उहाँहरूको धन जमानीमा बस्छु भनेको भने तपाईँको
फाइल
नो नो नो, फाइल तपाईँले बनाएको होइन भनेर पन्छिन पाउनुहुन्न
अगाडि
तपाईँले कस्तो ओके गर्नु पर्यो नि त।
नि। तपाईँले फाइल माथि पठाउनु भएको छ, तपाईँले फाइल ओके गराउनु भएको छ, तपाईँ अहिले पन्छिन पाउनुहुन्छ?
तपाईँले उसले सोध्नु भएको
होइन, यस्तो छ क्या फाइल
एकछिन एकछिन, तपाईँहरू एकछिन न दिदी,
छैन, किन ओके भएको
एकछिन नबोल्नु।
कुरा गर्नु भने अस्ति आएर तपाईँहरू आफै आएर कुरा गर्नु पर्थ्यो क्या, हामी आएर बोलाएर कुरा गर्ने होइन क्या। त्यसरी मान्छे देख्दैमा त्यसरी नजम्लिनुहोस्, पोइन्टली कुरा गर्नुहोस्। तपाईँहरूलाई नियम कानुन आफ्नो अनुकूलमा जे पनि गर्नुहुन्छ, कुरा बुझ्नुभयो नि? यो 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 गर्न पाइन्छ? तपाईँहरू ब्याङ्क लाइसेन्स भन्दैमा जे गर्न पाउनुहुन्छ?
गर्नु हुँदैन
के गरे त्यो? के गरे हो यो?
होइन।
कुन नीति नियमले गरे त्यो? दिल्लीराम काफ्ले भनेर तपाईँको नजरमा, तपाईँको फेसमा देख्नु भएको छ त्यो मान्छे?
मैले हजुरलाई अहिले पनि प्रश्न
तपाईँ रिकभरी हेरिरहँदाखेरि मैले तपाईँलाई भनिरहेको छु, तपाईँ रिकभरी हेरिरहँदाखेरि डकुमेन्ट्स फाइल सबै तयारी गरिरहँदाखेरि तपाईँको जिम्मेवारी भइरहेको तपाईँले देख्नु भएको थियो दिल्लीराम काफ्ले?
ठिक हो,
दिल्लीराम काफ्ले र के अरे जीवन पाठकको सम्बन्ध सुमधुर थियो? कुन नीति नियमले थर्ड पर्सनलाई तपाईँले राख्नुभयो धन जमानी? तपाईँहरूलाई मन पऱ्यो भने जे पनि गर्ने, अनि मान्छेलाई सुकुम्बासी बनाइदिने, उडाइदिने, जे पनि गर्ने गरिराख्नु भएको छ त।
उसले मन परेको म्यासेज, दिलराम काफ्लेले गरेको म्यासेज हेर्नु यहाँ।
यदि दिल्लीराम काफ्ले, एकछिन बिएम सर, दिल्लीराम काफ्ले यदि सहमत तपाईँले भने जस्तै दुईजनाको सहमतिमा भएपछि हामी ओके राख्न तयार छौँ, नीति नियमको कुरा अलग कुरा भयो, तपाईँको कुरा गरिरहेको छु।
तर डिल्लीराम काफ्ले त्यो कुरामा सहमत थियो कि थिएन एउटा पोइन्ट थियो भने उसले पछाडि कुन खालको म्यासेज गरेको छ र समाज बसाएर मलाई धन जमानी किन
म्यासेज गरेर समाज किन राख्नु?
अनि मैले एउटा सानो कुरा, उहाँ अहिले कहाँ, हजुरहरू कहाँ हुनुहुन्छ?
राख्यो भनेर विरोध किन गर्यो उसले?
डिलराम काफ्ले
को चाहिँ
कोरिया हुनुहुन्छ, कोरिया हुनुहुन्छ।
कोरिया हुनुहुन्छ, उहाँसँग कन्ट्याक्ट
उहाँ सुरुदेखि ऋण खाँदादेखि कोरियाको मान्छे हो।
अनि कन्ट्याक्ट चाहिँ के हुन सक्छ कि सक्दैन?
कन्ट्याक्ट त ब्याङ्कले नै गर्नु पऱ्यो नि त, उहाँले राख्नु
होइन कि हजुरसँग, होइन हजुरसँग
अब कन्ट्याक्ट होइन, अब यसो अब कन्ट्याक्ट गर्ने नगर्ने भन्ने कुरा होइन।
अब कन्ट्याक्ट राखेन।
एकछिन
त्यहाँ म्यासेज हेर्नु न के के लेखाएको छ, कन्ट्याक्ट
होइन, मैले
होइन, एकछिन यहाँ सुन्नुहोस्
गर्नु।
यहाँ छै छैन
मैले उसलाई
है, यहाँ सुन्नुहोस्,
सोध्न मात्रै खोजेको।
फेसबुकै ब्लक गरिदिएको छु उसलाई, के लेखेर।
छ मान्छे छ र त 50-60 जना मान्छे लगेर जीवन पाठकलाई बेइज्जत गरेको छ, सार्वजनिक बेइज्जत गरेको छ, यहाँ मेसेज पनि गरेको छ वाट्सएपमा, म छाडा बोलेको छ। भनेपछि अब डिल्लीराम काफ्लेलाई सम्पर्क ल्याएर बोल्ने, उसँग समझदारी ल्याउने भन्ने कुरा होइन।
भएन,
तर कुरा के हो भने तपाईँले गरेको चाहिँ जुन कार्य गर्नु भएको छ त्यसको कुरा चाहिँ गरे हो हामीले।
ठिक छ। होइन, यहाँ म यस्तो छ, मैले हजुरहरूलाई अहिले भने म यहाँ अफिसमा केही त्रुटि छ भने म नि होइन त्यो छानबिन गरेर अगाडि बढाउन तपाईँहरूलाई सपोर्ट गर्न मै रेडी छु हेर्नुहोस् होइन। अब यहाँ त्रुटि छै छैन म होइन, मैले नैतिक जिम्मेवारी भएको सबै लिन्छु अफिसको, अब आजको प्रतिनिधि म होइन।
त्रुटि छ छैन भने त उहाँले प्रस्ताइदिनु भयो त डिल्लीराम काफ्ले उहाँले देख्नु भएको छैन।
ठिक छ हजुर।
यो ऋण खाँदाखेरि डिल्लीराम
धन जमानीमा राख्नुभयो के
कहिलेकाहीँ अहिले मैले
कहाँ अस्ट्रेलिया, कोरिया भन्ने कुरा प्रुभ भइसकेको छ, अहिलेसम्म ऊ कोरियामा
कोरिया।
हजुर
भनेपछि त त्रुटि त ब्याङ्कको त प्राविधिक त्रुटि त भएको रहेछ नि त।
होइन, मैले त्यसमा भनेकोमा अहिले हाम्रो विवेक उहाँको आफ्नै भान्जा र उहाँ हुँदै गर्दा
विवेक
यस्तो होइन होइन, सुन्नु न, त्यो
विश्वासमा चाहिँ के छ भने मेलबाट चाहिँ हामीले नि कन्सेन्ट चाहिँ लिन्छौँ।
मेलबाट लिनुहुन्छ ओके, तर उसले मेलबाट ऊ धन जमानीमा के अरे धन जमानीमा बसिरहँदाखेरि बसेको थियो भने उसको सहमति थियो भने उसले 50-60 जना मान्छे भेला पारेर सार्वजनिक
यस्तो हुन्छ, यस्तो हुन्छ।
अनि होइन, म कहिलेकाहीँ हजुरहरूले नि होइन, मैले यो सामान्य बुझ्दा फोटो र नागरिकता त उहाँहरूले ल्याउनु भयो नि त, त्यसमा त हजुरहरूले पनि बुझिदिने एउटा
बेइज्जत गर्ने उसको त थिएन नि त त्यहाँ। ओके, त्यसमा त भनिराख्नु छ, साक्षी राख्ने भन्ने कुरा गर्नुभएको छ,
साक्षी साक्षी भने
हो त नि,
धन जमानी होइन।
धन जमानीको त्यो बेहोरा हेर्नु न।
अनि त्यो पनि सोको लागि देखाउने, यो यसो चाहिन्छ देखाउनका
होइन के
होइन यो तपाईँलाई नि धन जमानीको बेहोरा के लेख्नु भएको छ भने नि यहाँ म पढेर सुनाइदिन्छु क्या तपाईँले हो नि, यो लेखेको धन जमानी बसिदिन भनी ऋणीले मलाई होइन ब्याङ्कको कार्यालयमा उपस्थिति गराउनु भएको र तँलाई चाहिँ तपाईँ धन जमानी ब्याङ्कमा बस्न राजी हो, बसिदिन मन्जुर छ भनेर सोध्ने गर्दाखेरि मैले चाहिँ अब बस्न तयार छु भनेर चाहिँ गरेकोले चाहिँ अनि यो
लागि भनेर भन्नुमा हामीले सोध्यौँ।
ठिक छ। होइन, मैले अब यो यस्तो भयो ल सर, यस्तो भयो, मैले हजुरहरूलाई यथार्थमा
सैसाब गरेको भनेर बेहोरा खुला छ। उसलाई सोध्नुभयो तपाईँहरूले? यस्तो तरिका हुन्छ, यथार्थ हुन्छ। यहाँ पढ्नु यो म्यासेज के के लेखाएको छ।
ठिक छ, मैले हेरेँ सर होइन। अब यसो सर, मैले सबैभन्दा बुझ्न खोजेको ठिक छ, समस्या कहाँ छ हाम्रो ब्याङ्किङभित्र छ भने म नि भर्खर आएको छु, पत्ता लगाउँछु होइन, जो दोषी छ मै दोषी भए मलाई कारवाही हुन
मैले नि
त्यो म्यानेजरले बोलेको सुनाउनु न।
पर्यो जो
अब अर्को यहाँ होइन म्यानेजरले बोलेको पनि सुनाइदिन्छु म होइन।
म्यानेजर सरले त झन् हामीलाई म नै यहाँनिर आएको, म कस्तो तरिकाले भने
यहाँ तपाईँको हेर्नुहोस्, यो म भोलिदेखि ताला लगाइदिन्छु, यो मेरो केस सक्नु नगरिकन ब्याङ्क तपाईँहरूले खोल्न पाउनुहुन्न। मैले अस्तिको दिन यहाँ हेर्नुहोस् उसलाई फेरि हालिदिएको छ, योभन्दा अगाडि पनि हालिदिएको थिएँ। यसलाई त अब म त यसको काटी क्लोज गरिहाल्छु।
होइन ठिक छ, यसलाई सुनौँला।
यहाँ सुन्नु न, काठमाडौँमा चाहिँ काठमाडौँ एकछिन एकछिन यो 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 हेड अफिसको
अबको मेन समस्या र सोलुसनतिर केही छ कि मैले
होइन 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 होइन, समस्या समस्या छ र त आयौँ त हामी।
यहाँ सुन्नु न, हेड अफिसको यहाँ उसको यहाँ सुन्नु सुन्नु, हेड अफिसलाई यहाँ सुन्नु न, एउटा यहाँ हेर्नु, यहाँ सुन्नु,
किन सरुवा हुन्छ यो समस्या समाधान नगरी किन सरुवा हुन्छ?
किन गराउनु?
होइन, यो त बोलाउन सकिन्छ नि सर,
तपाईँ बसेर कुरा गर्नु, तपाईँ बसेर कुरा गर्नु।
होइन मैले
हामीलाई त्यो समस्या चाहिँ भोलि
जीवन सर
सर यताबाट बसेर
तपाईँहरूले भन्नुहोस्, हामी रोबरमै सरलाई त यहाँ भर्खरै आउन सक्नुहुन्छ नि।
समग्रमा यसलाई चाहिँ मैले के बुझेँ भने नि, हुन त अब म यो चाहिँ ब्याङ्कमा आबद्ध पनि होइन, तर एउटा फाइनेन्सियल इन्स्टिट्युटमा आबद्ध भएको नाताले मैले के चाहिँ सल्लाह दिएँ भने, जस्तो सरुवा बढुवा भन्ने कुरा चाहिँ तपाईँको यो समस्या हुँदा हुँदै पनि कम्पनीले पठाउँछ, म पनि सरुवा भएरै आएको हो। कर्पोरेटको सिस्टम हो, नियम हो, त्यसलाई हामी इम्प्लोइ भइसके पछाडि त्यसलाई फलो गर्ने हाम्रो हो।
डन्डा हान्ने हान्ने अनि अर्कातिर सरुवा गरिदिने।
सुन्नु न, पहिला सुन्नु न सर, तपाईँ पहिला सुनिदिनु न मेरो कुरा।
यहाँ सुन्नु सर, मैले म्यासेज गरेको 1 मिनटमा नयाँ बिएम आउँदै हुन्छ भनेर उसलाई म्यासेज गरेको छ।
सिस्टम अब सुन्नु, होइन, अब सबिन सरको
त्यति छिटो, त्यति छिटो सरुवा गरेको छ। यहाँ हेर्नु न म्यासेज, यस्तो हुन्छ।
विषयमा चाहिँ थाहा भएन, तर यो केसमा चाहिँ बिएम सर नयाँ भएको कारणले उहाँ जस्तो उहाँभन्दा अन्डरमा उहाँहरू स्टाफ हुनुहुन्छ, कसले गल्ती गर्यो अथवा चाहिँ के गल्ती छ भनेर इन्भेस्टिगेसन नगरिकन यो चेयरबाट उहाँले भन्न मिल्दैन। किन मैले हजुरलाई किन रिक्वेस्ट गरेँ भने उहाँको फर्स्ट डे छ, आज आउँदै हुन्छ।
होइन, तपाईँ यसो तपाईँले फर्स्ट आइरहनु परेन कि हामी कुरा बुझ्छौँ, हामी बुझेका छौँ, उहाँले उहाँको कुरा बुझेका छौँ।
मैले होइन, सुन्नु न, हजुर हजुर हजुर, त्यही त मैले त्यही भन्नु, हजुर
र उहाँलाई मैले के भनेको छु नि, तपाईँको पहिले फर्स्ट डे भइसकेपछि तपाईँको रिकभरी हेर्ने पुरानो स्टाफ लिएर आउनुहोस् भनेपछि माथि नै जाउँ भन्ने कुरा गरेर आएको छौँ।
हजुर
त्यो कुरा ती सकिएको। अब कुरो रह्यो के त भने उहाँले जवाब दिने भन्ने कुराको अब के गर्ने भन्ने कुरा त्यो हामी भन्छौँ। कुरा बुझ्नु होइन, डिल्लीराम काफ्लेलाई ब्ल्याक सूचीबाट हटाउनु पर्यो।
सिवाईसीमा राखेको छ त्यसलाई, त्यो अल्पीमा राखेको छ।
ब्ल्याक के अरे ब्ल्याक सूचीबाट के अरे उसलाई हटाइसकेपछि त्यो सबै हटिहाल्छ।
अनि उहाँको कालो सूचीमा पत्रिका नामै छैन भन्नुभयो नि है।
यहाँ हेर्नु न, त्यो धनजवानीमा राखेर तपाईँको त्यो ताका गरेर उसको नाम
उसले ऋण
होइन, हामीले नाम निकाल्नु
आएको छ। 35 दिने सूचनामा
35 दिने सूचना।
अनि त्यो ननिकाली त क्या ब्ल्याक लिस्टेड हुन्छ त।
उसको नाम हालेको छैन। होइन होइन, त्यसको चाहिँ किन आएन? तपाईँले राखेकै होइन हो भनेपछि त्यस्तो हुन्छ।
अब यसो भयो क्या सर, मैले हजुरहरूलाई एकदमै विनम्र रिक्वेस्ट, हजुरले अर्कोलाई किन गरेन भन्ने भन्दा
त्यो नाम ननिकाल्नु राम्रो।
अनि यो त दादागिरी देखिएन।
समस्या हजुरहरूले कस्तो भने मलाई यो समस्या पर्यो, यो चाहिँ हल गरौँ, त्यसलाई किन बिगारिदिनुहोस् भन्ने टाइपले नजानु।
नजाउँ।
तपाईँलाई के समस्या
बिगारिदिनुहोस् होइन, त्यो कृत्य गरेको हो भन्ने दाबी हो, त्यो धन जवानीमा सही गराएको कृत्य गरेको हो भन्ने दाबी हो।
हो, क्षेत्रीय सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, क्षेत्रीय ब्याङ्कबाट मकान आएर 1 घन्टा एकजना
अनि अरूको ब्याज घट्दा हामीले किन घटेन? फेरि
होइन,
लेडिज आएर
आएर फेरि
यसो कि
उहाँ जानुभएको छ।
समस्या फेरि आएर
मैले एकदमै हजुरहरूसँग
तपाईँको समस्या म सल्भ गरिदिन्छु भनेर मबाट गएको क्या, अहिले 6 महिना भयो छैन केही पनि गरेको।
अब यसो गरौँ, अब नि डिलेराम काफ्ले ब्ल्याक सूचीबाट हटाउनु पर्यो होइन।
क्षेत्रीय ब्याङ्क शुद्ध म्यानेजर। हजुर,
उसले लोन खाँदा खोज्दाखेरि उसले लोन पाएन।
कालो सूचीमा त यो ननिकाली किन त परेकै छैन होला सर। मैले मेरो है सामान्य बुझ
अहिले के के गरेको छैन, जे गर्नुहुन्छ तपाईँहरूले हामीले कसरी जाने?
अब त्यो कुरा बुझ्नु होला तपाईँको डिलेराम।
ल, कालो सूचीमा परेको भने हटाइदिनु पर्यो उहाँलाई।
ओके, एउटा टिपट गर्नुहोस् है, एउटा त्यो गर्नुहोस्। अर्को अरू भन्नुहोस् के के छ अरू सोल्युसन, अरू के लु भन्नुहोस्।
के के गर्ने हो सोलुसनको बुँदा दिनुहोस् न तपाईँ।
ब्याज घटाउनु पर्यो होइन। हामीलाई पहिले तिर्न आउँदाखेरि पनि
जीवन सर,
हजुर,
जीवन सर तपाईँ भन्नु त मोबाइलमा छोड्नुहोस् यहाँ
अहिले कति पर्सेन्ट ब्याज छ के छ हजुरहरूलाई केही थाहा?
केही थाहा छैन।
यता केही थाहा छैन अहिले।
अब अरू अब 11
होइन,
होइन, एकचोटि उहाँ आउँदाखेरि 18% छ भनेर पठाउनु भएको छ।
18 भनेर त मलाई के भन्नु, मलाई लिँदा 13.39 साढे
हजुरहरूले लिँदाखेरि कति थियो हजुरहरूले?
मैले सुरुमा 9मा गरेको थियो, पछि
13 पोइन्ट हो सर, यसो सिस्टममा नि हेरिदिरहनु न मलाई।
ल ल त्यो हेर्नुहोस् त।
त्यतिखेर कुरा गर्दा 9मा
13.39।
यसो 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 जीवन सर, अब अन्त पनि जानुपर्छ कि।
हुन्छ भनेको 13मा 39मा।
तपाईँको के के कुरा, एउटा डिल्लीराम काफले सोलुसनको कुरा भन्नु, अब के के हो त्यो भन्नुहोस्।
सोलुसन तपाईँको तल के के कुरा हो त्यो गर्नु न।
ऋण घट्नु पर्यो, हामीले यो क्षतिपूर्ति नआएर पनि बिगार्नु पर्यो। किन हामी तिर्न आउँदा हामीले किन गाली खाने?
यो जति यहाँ तपाईँको मलाई यहाँ ब्याजको स्याज के के जरिमाना पार्छ, उहाँ तपाईँको त्यो दिपेन्द्रजी र त्यो म्यानेजर सबिन दादासँग असुल गर्नु तपाईँहरूले।
हामी गर्न त आएको हो नि त, यहाँ ठिकै छ।
होइन, उठाउनु सक्नुहुन्न भन्नु म उठाउँछु।
होइन, हामी तिर्न त आएको हो नि त सर, यहाँ तिर्न आउँदाखेरि
त्यो चाहिँ उहाँलाई पनि मैले हिजो अस्ति जानकारी गराएको छु, तपाईँकै कारणले गर्दाखेरि यो भएको भनेर।
तपाईँ तिर्न आउनु भएको थियो?
कि यहाँ सुन्नु न,
तिर्न आउँदाखेरि तर
तिर्न आएको
तँलाई
पैसा
भएको छैन
बोलाएकै होइन
लिएर आउनुभएको थियो।
तिर्न आउँदा म्यानेजरले
तिर्न आउँदा
भनेर पठाएको छ,
गाली गर्छ।
सुन्नु न, तिर्न आउँदा म्यानेजरले थर्काएर होइन, मैले बोलाएकै होइन, तँलाई त किन आएको भनेर थर्काएर
मसँग रेकर्ड छ।
तँलाई बोलाएको त
पठाएको।
तँलाई
छोरा बाटो
यहाँ मेरो
अठार पर्सेन्ट,
अनि कति कुरा सहेर बस्न सक्छ
जे पनि गलत छ होइन।
तँलाई 18% हाल्छु भनेको मसँग रेकर्ड
क्लाइन्टले?
यो किन यस्तो गरेको त यहाँ?
छ।
यो सबै क्षतिपूर्ति बिगार्नु पर्यो नि त।
विक्रम यहाँ सुन्नु न, यहाँ त के भयो भने हामी तल ब्याङ्कमा आइरहेको थियौँ कि माथि पुरा लफडा हानाहान जस्तो छ।
उहाँहरू त्यो प्रत्यक्ष
ए
सुन्नु है,
म्यानेजर के भन्छ, तँलाई यो पैसा तँलाई के के गर्छु म, तँलाई कालो सूचीमा हाल्छु, तेरो चाहिँ नि जिन्दगीभरि म ब्याङ्कमा अनुहार नदेखाउनु पर्छ भनेर माथि थर्काउँछ पुरा। के हो बहिनी भनेर काउन्टरमा सोध्यौँ हामीले। होइन, त्यहाँ सरले एकजनालाई थर्काइराख्नुपर्छ, को हो भनेर हामी माथि चढ्नु परेको, अघि चढ्दाखेरि उसले त व्यापक उहाँलाई राखेको छ 4-5जना, अनि पुरा थर्काएर अनि त्यसले हामी गइसकेपछि यस्तो यस्तो
कति छ सर ब्याज? ल है सर, अहिलेको ब्याज दर 11.72 रहेछ है। हजुरहरूले लिँदा 13.99 भएको ब्याज आज 11.72।
घटेर आएको छ। ल ठिक छ, एउटा कुरा त्यो गरौँ।
त्यतिखेर
अब अर्को कुरा नि, उहाँहरू तिर्न आउनुभएको थियो, पैसा बुझिलिनु भएन, त्यो सवालमा अब
त्यहाँ उताको क्षतिपूर्ति त्यस्तो केही अनुसार होइन, तपाईँहरू आफूले सल्लाह गर्नु।
ब्याजहरू बढेर गयो, फाइनहरू बढेर गयो होइन, तिर्न नपाउँदाखेरि होइन, यो समस्या आइरहँदाखेरि होइन, अब यो सवालमा के गर्ने, यसलाई कसरी मिलाउने?
यस्तो छ सर, अब तपाईँहरूलाई एकदमै मैले बुझाउँदाखेरि हामीले ब्याज दरमा पेनाल्टी लिने भनेको जम्मा टोटल त्यो जति छ ड्युजको 2% हो सर है। अब यसमा धेरै लाग्छ भन्ने नि लाग्न सक्छ, त्यही 5 रुपियाँ 10 रुपियाँ क्युमुलेटिभ हुँदै 2500 भन्दा तपाईँहरूको अहिलेसम्म पनि छैन होला सर। अब त्यस्तो धेरै हुँदैन त्यसमा नि। हजुर
ठिक छ, त्यसो भए त्यो पत्रिकामा निकालेको पनि खर्च त्यहाँ जोड्नु भएको होला,
हजुर
निकालेको छ, जोडेको छ, सरले नै भन्नुभएको छ हामीलाई।
के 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 यता खर्च, के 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 खर्चहरू जोड्नु भएको होला। यसो गरौँ, तपाईँ फ्याक्टमा भन्नुहोस् त, अनि त्यसपछि म भन्छु के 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 हुँदा के के हुनुपर्ने, के के गर्नु, लु भन्नु,
त्यही हो, मेरो कुरै त्यही हो। अघि मैले भने नि
हामी 5,000
प्रश्न भन्नुहोस्, प्रश्न भन्नुहोस्।
जरिमाना हाल्नु भएन होइन, जरिमानाबाट सबै हटाउनु पऱ्यो
जरिमाना हट्नु पर्यो, त्यहाँ टिप्नु सर, जरिमाना फाइनहरू हट्नु पर्यो।
अनि मैले
त्यो दिनदेखिको 11%ले तिर्न तपाईँ तयार हुनुहुन्छ?
सबै। हो हो, त्यही हो,
हो?
होइन, 11% होइन, यो 10%मा आओस् न,
त्यही हो।
होइन अब म्याडम यसलाई म होइन यस्तो छ, अब हजुरहरूलाई क्लियरली भन्दा नि हजुरहरूको लोन ड्युमा छ होइन, मैले भन्ने बित्तिकै मेरो अहिले फेरि प्र्याक्टिकल गफ नि गर्नुपर्छ।
10%मा हामी गर्छौँ, हामी ओके गर्छौँ।
यसो यसो ड्युमा रहनुको कारण ब्याङ्क पनि म्यानेजर पनि जिम्मेवार भएकोले गर्दाखेरि पनि भयो, त्यो कुरा गर्नु होला है।
हजुर होला, ठिक छ, त्यसको त म इन्टरनल पार्टमा त हाम्रो ब्याङ्कको केही गल्ती छ म पत्ता लगाउँछु।
अब भनेपछि
विवेक छेत्रीले सबै भन्नुहुन्छ त्यो दिनको कहानी।
भन्दैन, अब भन्दैन, तिनले भन्दैनन्, भने पनि सबै गल्ती भए पनि उनले छोप्छन् होइन, आफ्नो गल्ती त कहाँ कसैले भन्छ र होइन।
होइन होइन
अब तपाईँको नतिरेको दिनदेखिको आजसम्म भोलिसम्म जहिलेसम्म तिर्नुहुन्छ त्यो 11%ले ब्याज तिर्न तयार, बाँकी फाइन साइन यी पत्रिका सहित तागदा खर्च सबै तपाईँले
हो त्यही हो, केही
त्यो पनि मिल्दैन,
आउट हुनु पर्यो होइन।
पनि उहाँ आउनु पऱ्यो।
त्यो मिल्दैन।
त्यो सबै खुलाएर मलाई
र डिल्लीराम काफ्ले तपाईँको
लाई
कालो सूचीबाट हटाउनु।
कालो सूचीबाट हट्नु पर्यो। अरू केही छ?
केही
उहाँलाई किन टर्चर गरेर उहाँको टर्चरबाट उहाँ किन घर घेराउनु पर्यो?
अब यस्तो छ, अब
त्यो 50-55 जना मान्छे लिएर समाजमा
गाली बेजती
हजुरहरूलाई होइन
त्यो मान्छेलाई त त्यहाँ ल्याएर एकचोटि म माफी नमगाइकन त छोड्दिनँ।
ठिक छ, त्यसलाई मगाउनु पर्यो।
हेर्नुहोस्, सुन्नुहोस्, मान्छेको एउटा समाजमा इज्जत हुन्छ के, तपाईँको किर्ते गराएर मलाई चाहिँ धनजवानीमा राखिदियो भनेर तपाईँ
अब एउटा कुरो सर, हामी ठिक छ, त्यसमा
होइन, नतिर्ने मान्छे भएको भए हेर्नु यो पटक पटक पैसा लिएर आएर कम्प्रोमाइजमा बस्दै अहिले पनि उहाँ नतिर्नेमा र हामी पनि नतिराउनु पर्छ भन्ने कुरामा छैनौँ।
त्यो हुन्छ? क्षेत्रीय ब्याङ्कबाट त एकजना लेडिज आएर मेरो घरमा 1 घन्टा, सुन्नुहोस् है, हामीहरू एक किसिमको त्यहाँनिर समझदारी भएको थियो नि, लगभग 4 महिना अगाडि समझदारी भएको, अहिलेसम्म मतलबै छैन।
तिर्दैन भने हामी तिर्छौँ, तर
अनि त्यस्तो हुन्छ?
यसो हो कि सर, अब मैले भनेन हजुरहरूलाई, हामी सबै मानवै हो। पहिला पास्टमा कसैले एउटाले गल्ती गर्यो होला, घर घेऱ्यो होला, अब त्यसलाई चाहिँ अब होइन हामीले
अनि गल्ती त यो ब्याङ्क अनि यस्तो मन पऱ्यो गर्दा हुन्छ?
अनि जोडियो नि त, ब्याङ्कको कारणले हो नि त,
ब्याङ्कको कारणले
यस्तो हो क्या सर,
यहाँको शैलीले हो नि त त्यो भएको
कहिलेकाहीँ हजुरहरू नि मेरो चेयरमा बसेर नि सोधिदिनु पऱ्यो हजुरहरूले। म तपाईँ हजुर नै यही चेयरमा भए हजुरले
होइन। अहिले हामी त्यसरी सोच्ने भए त अन्य रूपमा आइहाल्थ्यौँ नि, हजुरलाई ससम्मान कुरा राखेका छौँ नि, होइन र?
होइन, हो होइन, कहिलेकाहीँ त होइन सर, बोल्नुहुन्छ
अब यस्तो हुन्छ सर,
ससम्मान छैन र,
हजुर।
काम गर्दै जाँदा कतिपय कुराहरू व्यक्ति विशेष हुन्छन्, कतिपय कुराहरूलाई चाहिँ सरहरूले ओभरटेक गर्न खोज्नुहुन्छ क्या।
कुरा बुझ्नु, 11%ले अहिलेसम्मको 11% तिर्न तयार हो, डिल्लीराम काफ्ले हट्नु पर्यो कालो सूचीबाट।
अरू त फाइन साइन यताउता तपाईँहरूले
फाइन
11% मात्र
गर्नुभयो,
हटजना
ओन्ली
मात्रै
त्यही हो।
ब्याज मात्र तिर्ने हो। अब रह्यो कुरा तपाईँको यो कुन लोन उहाँको ओडी
उहाँको एसएमई भनेर व्यावसायिक लोनै पर्छ,
व्यवसाय
यो रिनो गर्ने रिनो गराउने त्यस्तो
साना तथा मझौला कर्जा
किस्तावाला होला।
पर्दैन किस्तालाई 15 वर्ष
किस्तावाला हो,
किस्तावाला
हो, 15 वर्ष 15 वर्ष
15 वर्ष टाइम छ नि होइन, टाइम त छ होइन।
टाइम भन्दा नि किस्ता नतिरेको 1 वर्ष भयो, कमसेकम यो अहिलेसम्मको ड्यु चाहिँ क्लियर गर्दै हुन्थ्यो होइन।
त्यही किस्ता तिर्न आउँदा त तपाईँको मान्छेले दिएन त सर, त्यो त्यति अझै पनि नै त।
आएकै हो त, हो। क्षेत्रीय ब्याङ्क सुन्नु सुन्नु, क्षेत्रीय ब्याङ्कको जिम्मेवार हुँदैन।
तपाईँलाई केही भनेको छु आजसम्म भन्नु
मेरो घरमा आएर 1 घन्टा बसेर एउटा सहमति भएको 4 महिना अगाडि होइन, कार्यान्वयन किन
किन कार्यान्वयन भएन त त्यो?
के सहमति भएको थियो?
भएन?
के सहमति भएको थियो?
त्यो चाहिँ यस्तो हो दाइले।
तपाईँले यो उसलाई सिवाइसीबाट हटाइदिनु दिलेराम काफ्लेलाई। सुन्नुहोस्, मैले चाहिँ मेडिकलको नाम चेन्ज गरेर अहिले मङ्गलदीप बनाएको छ, हेर्नुहोस् है। त्यो डकुमेन्ट म तपाईँलाई उपलब्ध गराइदिन्छु, त्यही डकुमेन्टबाट चाहिँ मेरो चाहिँ तपाईँको त्यो फाइल बनाइदिनु, अन्त बनाइदिइसकेपछि मलाई क्लियर गरिदिनु, म 10 दिनमा चाहिँ तपाईँहरूको क्लियर गरिदिन्छु भनेर त्यो समझदारी भएर अनि उहाँले ठिक छ, अब सबिन दालसँग तपाईँको कुरा मिलेन, उहाँसँग तपाईँ सम्पर्कै नगर्नु, विवेक छेत्रीसँग सम्पर्क गर्नु, अनि किस्ता त्यसरी हालिदिनु भनेर समझदारी भयो।
यत्रो सहमति भएन यत्रो
उठ्या हो नि हामी, होइन?
अब यसो
सहमति भएन
त्यति सहमति भएको 4 महिना अगाडि। अब अहिले चाहिँ किस्ता हाल्नु भएन, तपाईँले यो गर्नु भएन भन्दा मिल्छ।
यसो सर
चैतमा पनि हामी किस्ता हाल्न आएको।
त्योभन्दा अगाडि 3 महिना अगाडि यहाँ आउँदाखेरि म्यानेजरले मलाई थर्काएको मसँग रेकर्ड छ। अब तपाईँको
होला, ठिक छ,
होइन, यहीँ पनि रेकर्ड छ नि, त्यहाँ सिसी क्यामेरै छ नि तल, हामीले तल सुनेर माथि चढेको नि।
18% हाल्नु भनेको यहाँ छ, उहाँ प्रत्यक्ष हुनुहुन्छ, हेर्नुहोस्, सरहरूले त्यो सहन नसकेर उहाँहरू माथि चढ्नु भएको।
है ठिक छ, बुझेँ।
अनि यसको त पुरा गुन्डागर्दी शैली एकदम दादागिरी डन जस्तो, त्यो शैलीले चल्छ। हेर्नुहोस् त,
चल्दैन सर।
ठिक छ। अब यसो गरौँ,
सुन्नु न, 3 महिना पछाडि म आउँदाखेरि साँच्चै म्यानेजर मानवताले के भन्नु पर्थ्यो भने, जीवनजी योभन्दा अगाडि जे गर्नु भयो अब अलिकति घटेको छ, तपाईँ यसरी कन्टिन्यू गर्नुभन्दा कति मजा हुन्छ, सकिन्थ्यो नि, त्यति
हजुर।
कुनै तनाव हुन्थेन, नतिर्ने पक्षबाट कोही होइन।
सकिँदैन थियो। हेर्नुहोस् त, त्यो ठुलो कुरा त
ठिक छ, यसो गरौँ
3 महिनाको
थिएन नि।
यसो गरौँ यसो गरौँ यसो गरौँ।
नतिर्दा त हामीलाई तिर्दा पनि सजिलो हुन्थ्यो नि
हेर्नुहोस् है,
व्यवसाय
त।
कालो सूचीमा छ भने डिल्लीराम काफ्ले हट्छ होइन,
सिवाइसी पनि हटाउनु पर्यो।
सबै हटाउनु पर्यो,
कालो सूचीबाट सबै उ गरेपछि सबै हटिहाल्यो होइन, सिआइसी तान्दाखेरि आउने हो कालो सूचीमा होइन, या के हो त्यो, त्यो हट्ने हो एउटा होइन। अर्को कुरो भनेको नतिरेदेखि आजसम्मको 11% ब्याज लिने हो नि, के के हो छ त्यसमा प्राइभेट?
यस्तो छ सर, अब सिस्टममा जति ब्याज छ होइन, त्यसमा चाहिँ जस्तो पेनाल्टीहरू चाहिँ छुट दिन मिल्ने छ त्यो छ भने मैले माथि कुरा गरेर गर्छु।
त्यो उहिले गरेको।
अब ब्याज दरै त त्यो बेलामा होइन, अब उहाँसँग लिँदै 13.99 छ, अलि पहिला 12 थियो होला। अब ब्याङ्कले त हामीले त हेर्नु न
होइन, यसो यसो अब
त्यति बेला सर कुरा गर्दाखेरि के छ?
हटाइराख्नु।
तपाईँको क्षेत्रीयलाई, तपाईँको सिओलाई के भन्नुहोस् भने महाअभियान आएको थियो, राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउको टोली आएको थियो होइन, दुर्गा प्रसाईको टोली आएको थियो र हाम्रो सुन्नु सुन्नु मलाई म थोरै र क्षेत्रीय म्यानेजरसँग पनि बसेर उहाँ पनि बसेर एउटा समझदारी भएको थियो।
हजुर हजुर, त्यसलाई बरु मैले हजुरहरूलाई होइन मैले
त्यो त्यतिखेर समझदारी कार्यान्वयन भएन,
कार्यान्वयन भएन।
कार्यान्वयन भएन
नभएपछि यो तानिएर गएको हो। अब महाअभियानको दबाब र आवाज के हो भने उहाँको अहिलेसम्म नतिरेको त्यो ब्याजहरू 11%ले तिर्ने हो।
कोही।
यदि यो 11% बाढी तिर्न लाउँछ भने अब एक रुपियाँ पनि उहाँले तिर्नुहुन्न फेरि एक रुपियाँ पनि तिर्नुहुन्न, एउटा किस्ता पनि
ठिक छ। होइन, मैले अब हजुरहरूलाई
यहाँ सुन्नु,
तिर्नुहुन्न।
हामीले
यसमा पनि सर के छ भने नि, उहाँ तिर्न आउनुभएको मान्छे हो, ब्याङ्कले थर्काएर पठाएको छ।
हो बुझेँ, ठिक छ।
त्यो त्यतिखेर तिरे भए कि यो विवाद आउनै थिएन।
होइन, यस्तो भयो क्या त्यसमा सर, होइन ठिक छ, केही
तपाईँहरूकै काण्डले बिग्रेको हो त, यही ब्याङ्ककै कारणले बिग्रेको हो नि त।
आएको थिएन।
छ
अनि
पैसा तिर्न।
होइन, कहिलेकाहीँ अब बोलीले केही मानवै हुन् बोल्न, कोही म यसरी बोल्छु अर्को अलि बोली नै धोद्रो हुन सक्ला होइन।
डिलीराम काफ्ले पनि यो भाँडो हुँदैन थियो हेर्नुहोस् है।
सबिनको कुरा नजाउँ,
नभेटेर हो कि
होइन
सबिनको कुरा नजाउँ, सबिनको कुरा नजाउँ।
एकछिन नभेटेर हो,
होइन, कसैको नि भनेको
अब कुरो के हो भने क्षेत्रीय तपाईँको माथिल्लो निकाय भनेको क्षेत्रीय हो।
भेटेपछि त ठाउँमा आइहाल्छ नि।
हो।
क्षेत्रीय म्यानेजर आएर समझदारी गरिसकेपछि होइन कार्यान्वयन नहुनु भनेको होइन।
अब यस्तो हो कि सर, मौखिक कुराहरूमा के भयो, मैले कसरी होइन, अब हुबहु मैले कसरी लिएँ, मैले त अब यसमा त गाह्रो हुन्छ नि।
होइन प्रतिनिधि उहाँ सुन्नु न, ऊ प्रतिनिधि उहाँ पनि हुनुहुन्छ, सुनिराख्नुभयो।
अब यो विषयलाई लिएर हामी एउटा निवेदन हालिदिँदैछौँ तपाईँलाई सहजको लागि।
हजुर हजुर
यो निवेदन आउँछ तपाईँलाई होइन, हामी हालिदिन्छौँ। त्यो निवेदनलाई टेकेर माथि फरवर्ड गरिदिनुहोस्, त्यो अनुसारले कार्यान्वयन गराउनुहोस् होइन। हाम्रो आवाज हो। यदि कार्यान्वयन गराउनु भने उहाँ एक रुपियाँ पनि तिर्नुहुन्न होइन, एक रुपियाँ पनि तिर्नुहुन्न। र तपाईँहरू पत्रिका तागेदा गर्नुभयो भने फेरि हामी अफिस आएर तालाबन्दी गर्ने बाँकी कार्यक्रमको हामी चलाउँछौँ अगाडि होइन।
हुन्छ, होइन यसो सर हुन्छ, त्यसमा मिल्ने छ होइन, सबैलाई सजिलो
माथिल्लो तरिका त्यही हो होइन।
हाम्रो कुरा कुरा के हो त्यो क्लियर भयो।
हुने गरेर
एकछिन बस्नु न।
के छ अब?
घमण्ड दाइ के गरौँ त अब, यसलाई कसरी जाउँ त?
भन्यो त हामीले भनिसक्यो।
एकछिन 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 एकछिन
होइन। अब फेरि यस्तो भयो, तपाईँले भनेका कुराहरू यहाँ होला नहोला मैले माथि राख्छु, भएपछि अब हजुरहरू नि यहीँ हुँदा उहाँले अब एकै वर्ष राखिरहने हो कि किस्ता म सबै ड्यु गरेर महिना
रिपोर्टिङ गर्छौँ
होइन होइन, सुन्नु सुन्नु, होइन
महिना तिर्दिनुहुन्छ कि?
एकछिन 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 मजिनु सर, म सकिहाल्छु।
सुन्नु सुन्नु छोड्नु न।
तपाईँ यहाँ के कर्मचारी, लिगली कर्मचारी हो नि, उनी हेर्नुहुन्छ नि, रिकभरी नि हेर्नुहुन्छ नि।
रिकभरी एकदमै रिकभरी नै
यहाँ अहिले उहाँलाई मैले के भने क्या, एक दुईवटा कुराहरू डिलीराम काफ्लेलाई कालो सूचीबाट हटाउनुपर्छ
बुझ्नुभयो नि, बुझ्नुभयो नि।
त्यो त छँदैछ होइन।
होइन। एकछिन उहाँ पनि जानुभएको थियो क्षेत्रीय म्यानेजरसँग हुनुहुन्थ्यो।
उहाँ पनि हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्छ, विवेक छेत्री पनि हुनुहुन्छ।
तपाईँ पनि साथी हो, छड्के साथी हो।
हो,
क्षेत्रीय म्यानेजरसँग बस्दाखेरि को समझदारी गर्ने छड्के साथी तपाईँ पनि हो।
उहाँ पनि हुनुहुन्छ।
अनि अहिले उहाँसँग यत्रो कुरा गरिरहँदाखेरि तपाईँले के बुझेर उहाँलाई फेरि सोध्दै हुनुहुन्छ?
म त भन्न खोजेको दाइले चाहिँ कसरी जाने त
कसरी जाने हामीले कुरा
अहिले हामीले भनिरहेको छौँ,
तपाईँको कुरा हो।
फाइल पनि अर्को नाममा चेन्ज गर्ने भनिदिन्छ, त्यो हाम्रो इन्टरनल पार्ट हो नि त सर त्यो त।
तपाईँलाई निवेदन आउँछ, निवेदन आउँछ, हामीले भन्यौँ नि निवेदन आउँछ, हाम्रो अभियानको तर्फबाट निवेदन हाल्छौँ, उहाँको व्यक्तिगत तर्फबाट एउटा निवेदन हाल्नेछौँ।
हजुर हजुर
त्यो अनुसारले कार्यान्वयन भयो भने ठिक छ।
हजुर।
यदि त्यो अनुसारले कार्यान्वयन भएन र पछि तपाईँहरूले चाहिँ त्यो काम गरिदिनु भएन र तागदा गर्नुभयो, चिठी काट्नुभयो होइन, फोन गर्नुभयो भने, पत्रिकामा निकाल्नु गर्नुभयो भने त्यसको प्रतिकारमा महाअभियान उभिन्छ है।
पत्रिकामा निकाल्नु भयो।
क्लियर बुझ्नुभयो नि? ल
हुन्छ सर। होइन, हजुरहरू त उहाँकोमा नि उभिनु पऱ्यो, हाम्रा नि उभिनु पऱ्यो
हो
होइन, तपाईँहरूको हामी
होइन?
हो,
उभिँदैनौँ।
हो
तपाईँहरू त तस्करको मतियार हो,
नाइ मैले त भनेको छु, तपाईँहरू माडेको हलियो भनेर माथि
होइन के
तस्कर, हामी तस्कर भन्छौँ, तस्करको मतियार
काठमाडौँमा हाल्ने छ हेर्नुहोस्।
मानवताको हिसाब भएन क्या तपाईँहरूसँग, मानवताको हिसाब भएन।
हो तपाईँ।
तपाईँ जस्तै उहाँले अहिले सोधिराख्नु भएको छ नि, तपाईँसँग मानवता भन्ने छैन क्या।
तपाईँहरू त तपाईँको व्यक्तिगत सुरक्षाको लागि, तपाईँहरूको व्यक्तिगत स्वार्थको लागि हामी उभिन्छौँ, तर यो संस्थाको उसमा उभिँदैनौँ।
तपाईँले त्यत्रो कुरो भएको मान्छे फेरि के गर्ने भनेर सोध्नुहुन्छ तपाईँ।
तपाईँहरू त तस्करको
होइन, मैले
हामीलाई तस्करसँग हामीलाई त साथ हुँदैन नि त।
मतियार हो नि यार, तस्करको मतियार। ल ठिक छ।